नेपालको फिल्म इन्डस्ट्री नि के भन्नु यार, कमाइ हेर्दा त घरेलु तथा साना उद्योग जस्तो लाग्छ। बरु योभन्दा त धेरै घरेलु उद्योगहरूले कमाउँछ के। नपत्याए लोकल रक्सीको व्यापार गरेर हेर न, पैसै पैसा। जयकिशन बस्नेतले 400 लिटर त डेमो भनेर लग्छन्। नेपालको फिल्मले भन्दा बढी टिकटकरले लाइभ बसेर कमाइरहन् यार। फेरि टिकटकरले पनि पैसा कमाएर त्यही पैसाले फिल्म बनाउने सोचिरहन्। बल्ल बल्ल ट्याप ट्याप गरेर कमाएको पैसा नि फिल्म बनाएर डुबाउने सोचिरहन् तिनीहरूले। केपी ओलीले एउटा फिल्म खेल्नु भएको थियो, नमेटिने घाउ। त्यो फिल्म चलेन। बुढोको उखान टुक्काले फिल्म चलेन। देश कसरी चलाइरहन् यार? चलाइरहन् पनि के भन्नु, जबरजस्ती घिसाइरहन्। बुढोको जोक्सले चल्ने भनेको कमेडी सो, संसद भवनमा राम्रोसँग हँसाइरहन्। नेपाली फिल्महरूको कथा एउटा हुन्छ, भित्र स्टोरी एउटा हुन्छ, नाम एउटा हुन्छ, स्टोरी एउटा हुन्छ। फिल्मको नाम छ नाङ्गो गाउँ। म त कलाकारहरू सबै नाङ्गो होलान् भनेर हेर्न गएको छैन। फिल्म नचलेपछि निर्माताको गोजी चाहिँ नाङ्गो भयो है। अनि अर्को छ घामन सेरे। अब फिल्मको नाम घामन सेरे भएपछि कलाकार शेरबहादुर देउवा राख्नुपर्छ नि। शेरबहादुर देउवा भन्दा घामन अरू को हुनसक्छ? मुखबाट रियाल चुइन लागिसक्यो, अझै 7 पटक प्रधानमन्त्री बन्छु भन्दैछन् यार। पहिला पहिलाको हिरोहरूको डायलग सुन्दाखेरि क्या ऊर्जा आउँथ्यो नि होइन? अहिलेको हिरोहरूको डायलग सुन्दाखेरि हाँसो लाग्छ। हुन त दीपक राज गिरी र माग्ने बुढा हिरो भएपछि त स्वाभाविक कुरा हो होइन? पहिला पहिलाको हिरोहरू राजेश हमाल, विराज भट्टहरूले एकपटक हे गर्दाखेरि रत्न पार्कबाट ल्याएको स्पिकर र इयरफोन त एकपटकमै बिग्रिन्थ्यो होइन? आजकलको दर्शकहरूले फिल्म हलमा गएर फिल्म हेर्न छोडिसकेका हुन्, तर गलत है। सार्वजनिक बसमा लाखा भन्ने पनि हेर्दैनन्, निदाएर अर्को ठाउँ पुगिन्छ कि भनेर। हाम्रो हजुरबाले स्लिपिङ ट्याब्लेट खाएर सुत्नुहुन्थ्यो। मैले एक दिन नेपाली फिल्म लगाएर सुताएको, 5 मिनटमा निदाउनु भयो। त्यसपछि निन्द्रा लागेन भने नेपाली फिल्म हेर्नुहुन्छ। अस्ति हाम्रो घरमा चोर आएको थियो, अनि हजुरबाले निन्द्रा लाग्छ कि भनेर नेपाली फिल्म हेर्दै हुनुहुन्थ्यो। चोर आएर हेरेछ, हजुरबाभन्दा चोर छिटो निदायो, बिहान उठेर सँगै चिया खाएर गयो। नेपाली कलाकार होइन बलिउडमा गयो भने उसको यात्रा कस्तो हुन्छ? सुरुमा त नेपाल भारत मैत्री बस चढेर इन्डिया जान्छ, अडिसन दिन्छ, त्यसपछि लात हानेर घर पठाइदिन्छ। कलौटेले कलाकार हो भनेर कलाकारको बिज्जत गरेपछि लात हान्दैन त। अनि अब चाहिँ नेपालको फिल्मलाई एकदम विश्लेषण गर्ने एकदम बौद्धिक व्यक्तित्व त के भन्नु होइन, त्यो मुलालाई के अरे शून्यजी आउँदै हुनुहुन्छ। Welcome शून्यजी। कता गयो? जाँड खान गयो क्या?
वाहियात को जाँड खाने चुरो रक्सी गाँजा भाङ धतुर खैनी सुपारी कुरै नखाने जाँड खायो भन्ने कहिलेकाहीँ पिएर नालीतिर ढलेको होला, त्यो छुट्टै कुरो। फेसबुक टिकटक बन्द भएपछि जोगिन्दरको पान खाऊ भनेको जोगिन्दर त यता पो रहेछन्। अब भने मुलाको साग खानु पर्ला, म मुलाले पनि स्वागत गर्नु पर्दैन मलाई।
ल ठिक छ हजुर, बस्नुहोस्, आसन ग्रहण गर्नुहोस् है त। शून्यजी, फेसबुक युट्युब बन्द भएपछि त हजुरको घरको चुलो पनि बन्द भयो अरे नि त, के हो कुरो?
वाहियात कुरो गर्नुहुन्छ। फेसबुक टिकटक बन्द हुँदैमा शून्य गौतमको चुलो निम्छ। टिकटक पनि त छ नि, शून्य गौतमको कमाइ खाने बढेको टिकटक हो क्या?
भनिदिनुहोस् न त हजुरले टिकटकबाट कति कमाउनु भयो?
भन्दिनँ क्या, मेरो घरमा चोर्न जाउँला भनेर होला, यत्रो नि भन्दैन।
हजुर त नेपाली फिल्मको विश्लेषक, ल भन्नुहोस् न त नेपालको महानायक को हो? अप्सन एमा Bhuwan KC, option B Jaikishan Basnet.
Jaikishan Basnetji हुनुपर्छ, मेरो साथी पनि हो।
तपाईँ यहाँबाट गइहाल्नुहोस्। नेपालको महानायक राजेश हमाल होइन?
यो त अप्सनमै छैन।
राजेश हमाललाई अप्सनमा राख्न मिल्छ?
साँच्चै जाउँ त म।
एकपटक बस्नुहोस्, लास्ट चान्स। ल हजुरलाई अर्को क्वेसन है त। निखिल उप्रेतीको एसएलसीमा कति जिपिए आएको थियो? 3.2, 2.8।
यो कुरा त मलाई थाहा भएन, पास।
सही एन्सर, यसको एन्सर हो पास। उहाँ पास हुनुभयो।
आहा हो र, आहा आहा ट्यालेन्ट देख्नु, प्याज होल्डर त्यसै भएको होइन।
तपाईँलाई त दुई जिब्रे भन्छ नि त, के हो कुरा?
कहाँ छ मेरो दुई जिब्रा, देखाउनुहोस्। तपाईँको म्याथ कमजोर भएको छ, ट्युसन पढ्न आउनु शून्य गौतमकोमा। सरकारले दुईटा बिहे गर्न पाउने नियम ल्याउँदासम्म मेरो दुईटा स्वास्नी छैन, तपाईँ दुई जिब्रो भन्ने यहाँ।
शून्यजी, तपाईँ त झोले हो रे नि त।
को झोले, कहाँ छ झोले, देखाउनुहोस्। यस्ता वाहियात इन्टरभ्यू मलाई दिनु छैन।
शून्यजी रोक्नु न, रोक्नु।
यस्तालाई त मानहानिको मुद्दा हाल्नुपर्ने।
ल शून्यजी गएपछि म पनि गएँ है त।